धुलाबारी जेसीज वर्ष 2024 ले नेपाल जेसिसले गर्ने एरिया कन्फरेन्स मध्ये एरिया ए को कन्फरेन्स गर्ने तयारी गरेको छ। धेरै खालका जिज्ञासाहरू पनि छन्, धेरै खालका प्रश्नहरू पनि छन्। विशेष गरेर धुलाबारी जेसिसले एरिया कन्फरेन्स मलाई लाग्छ हामीले असोज 11 गतेको डेटलाई मान्ने हो भने एक महिनाको अवधि मात्रै रहँदाखेरि हामीले यो एरिया कन्फरेन्स चाहिँ गर्ने निर्णय गरेका हौँ। हामीले मातृत्व प्रदान गरेको शाखा मेचीनगर लेडी जेसिस यो एरिया कन्फरेन्स गर्ने भनेर चाहिँ नेपाल जेसिसको योभन्दा अघिल्लो वर्षको एरिया कन्फरेन्सले निर्णय गरेको थियो। प्राविधिक कारणबाट मेचीनगर लेडी जेसिसले यो आयोजना गर्नलाई केही समस्या सिर्जना भयो र त्यसपछि हामीले मातृत्व प्रदान गरिरहेको शाखा जसले मेचीनगरलाई नै फेरि जेसिस मात्रै होइन सिङ्गो पूर्वको एउटा पहिचान कायम गर्ने गरी गर्न लागेको एरिया कन्फरेन्स हामीले नै गर्नुपर्छ भन्ने आशयका साथ उहाँहरूसँग समेत सल्लाह गरेर झापाका सबै शाखाहरूसँग सल्लाह गरेर मेचीनगरभित्र हामीले मातृत्व प्रदान गरेको बाहुनडाँगी चारडी एरिया कन्फरेन्स गर्ने तयारी गरेका छौँ। प्रारम्भमा त्यो एरिया कन्फरेन्स गर्ने विषय वास्तवमै चुनौतीपूर्ण हुन्छ कि भन्ने लागेको थियो, तर अहिले बिस्तारै बिस्तारै हामीले यसको तयारी लगभग लगभग अन्त्यतिर पुर्याउन लागेका छौँ। हुन त अब हामीसँग चाहिँ यसो हिसाबले भने 12-13 दिन मात्रै बाँकी छ र यो एरिया कन्फरेन्समा को सहभागी लगभग 43वटा शाखा छन् र त्यसको त्यो 3वटा शाखा चाहिँ हाम्रो अहिले प्रस्तावित शाखा छन्, सम्भावित शाखा छन् र उहाँहरू चाहिँ यो एरिया कन्फरेन्सको चाहिँ डेलिगेट्स हुनुहुन्छ, त्यस शाखाको अध्यक्षहरू र अरू प्रतिनिधिहरू सहित गरेर लगभग हामी 600 जना यसको सहभागी बन्छौँ। र यो सम्मेलनमा मूलतः मुख्य क्रियाकलापहरू चाहिँ हामी यसमा एउटा थिम प्रकरण भन्छ, त्यो प्रकरणको एउटा सेमिनार गर्छौँ। त्यो सेमिनारको हकमा चाहिँ अहिले देशका इन्टरप्रेनरहरू, उद्यमशीलहरूको बिचबाट 3 जना एक्सपर्टहरू छानेर उद्यमशीलतासँग सम्बन्धित रहेर हामी चाहिँ 3 प्रकरणको कार्यक्रम गर्छौँ।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries, and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
त्यस्तै गरी हामी एउटा ट्रेनिङ चलाउँछौँ। त्यो ट्रेनिङ चाहिँ सधैँ जेसिसले चाहिँ 40-50 जना एउटा हलभित्र राखेर ट्रेनिङ चलाउने गर्थ्यो। योपल्ट हामी पासाङ लामुभित्रै मास बेस्ड ट्रेनिङ चलाउँछौँ, मोटिभेसनल ट्रेनिङ चलाउँछौँ र नेपालको टप मोटिभेटर बाट यो ट्रेनिङ चलाउने गरी तयारी गरेका छौँ। र यो कन्फरेन्स तयारी गर्दै गर्दा यो कन्फरेन्ससँग जोडिएका 16वटा समितिहरू गठन भइसकेका छन् र त्यो 16वटा समितिभित्र समितिका संयोजकहरू अहिले क्रियाशील हुनुहुन्छ। त्यस्तै गरी हरेक समितिसँग जोडिएर यो समितिको निर्देशक सल्लाहकारको रूपमा पूर्व अध्यक्षज्यूहरू रहनु भएको छ। उहाँहरूको तर्फबाट यसलाई सफल बनाउन भरपुर सहयोग हामीले प्राप्त गरिरहेका छौँ। धुलाबारी जेसिस, धुलाबारी जेसिसको पूर्व अध्यक्ष, पूर्व अध्यक्ष क्लब र धुलाबारी जेसिसले अभिभावकत्व गरिरहेको जुनियर जेसिस सहितको हाम्रो लगभग 100 जना भन्दा बढीको टिमले यसलाई चाहिँ सफल बनाउनका लागि हामी तयार गरिरहेका छौँ। हामीसँग धेरै तयारी गर्नुपर्ने विषयमा, यसका तयारीका विषयमा धेरै छलफल गरिराख्नुपर्ने स्थिति छैन। किन छैन भने 2016मा हामीले एरिया कन्फरेन्स गरेका थियौँ। त्यो एरिया कन्फरेन्सको सम्मेलन निर्देशक हुनुहुन्थ्यो, त्यो एरिया कन्फरेन्सको कोषाध्यक्ष ऋषिजी नै हुनुहुन्थ्यो र त्यो एरिया कन्फरेन्स गर्दा शाखाको अध्यक्ष लीलाजी नै हुनुहुन्थ्यो। हामी एरिया कन्फरेन्स गरेको 7-8 वर्षपछि नेपाल जेसिसको थुप्रै चिजहरू परिवर्तन, यसपालि हामी अलिक परिवर्तन गर्न खोज्दैछौँ। एरिया एबाट त्यसलाई अलिक परिवर्तन गर्न खोज्दैछौँ। यद्यपि सम्मेलनलाई व्यवस्थित गर्न त्यसमा 2 दिन बस्नुपर्ने, आवासको व्यवस्थापन गर्नुपर्ने, 2 दिनसम्म खाना खाजाको व्यवस्थापन गर्नुपर्ने, डेलिगेट्सहरूको लागि चाहिँ उहाँहरूले जेनरल एसेम्ब्ली चलाउनका लागि चाहिँ त्यसको तयारी गर्नुपर्ने, यो सबै गर्दाखेरि हामीले यो एरिया कन्फरेन्स गर्न लगभग 32 लाख रुपियाँ पैसा खर्च लाग्छ भनेर हामीले अनुमान गरेका छौँ। त्यो तपाईँहरूको रिपोर्टमा हामीले उल्लेख गरिसकेका छौँ। र हरेक डेलिगेट्सले हामीलाई 3500 रुपियाँ तिर्नुहुन्छ। त्यो 3500 रुपियाँ पैसा हामीले चाहिँ 600 जना मध्ये नेपाल जेसिसको बोर्डका साथीहरू, यसको एसआइएन, इबिपी, भिपी, अनि हाम्रो प्रकरणमा सहभागी हुने साथीहरू, ट्रेनिङमा सहभागी ट्रेनरहरू उहाँले रजिस्ट्रेसन गर्नुहुन्छ। त्यही भएर हामीले 550 जनाको रजिस्ट्रेसन प्राप्त हुन्छ होला भन्ने अनुमान गरेका छौँ। र केही प्रमोसनल एक्टिभिटी गर्न सक्ने साथीहरू जो यो वर्षको नेपाल जेसिसको क्यान्डिडेट बन्नुहुन्छ उहाँले पनि थोरै रजिस्ट्रेसन गर्नुहुन्छ भन्ने आशयका साथ 18 लाख रुपियाँ जति हाम्रो अनुमानित हामीले चाहिँ यो डेलिगेट्सहरूबाट प्राप्त हुने आम्दानीको रूपमा राखेको छौँ भने विभिन्न सङ्घ संस्थाहरू र स्पोन्सरहरूबाट 14 लाख रुपियाँ जति हामीले प्राप्त गरेर यो सम्मेलन सक्छौँ भन्ने हिसाबले 32 लाखको अनुमान गरेको छौँ। र यो सम्मेलन यही पासाङ लामो जेसी स्मृति प्रतिष्ठानमा हुन्छ। र के के विषयहरू आएको छ पासाङ लामो स्मृति प्रतिष्ठानमा चाहिँ हिजो एचएमसी भनेको थियो, आज चाहिँ पासाङ लामो जेसी प्रतिष्ठान किन भनियो होइन, सम्मेलन निर्देशक भइसकेपछि स्थानीय मान्छेहरूले सहयोग गर्दैन अरे भनेर चाहिँ हाम्रै पूर्व अध्यक्षको हवाला दिएर त्यो चिजमा कुनै सत्यता छैन। यो हामीले लेडी जेसिसले एचएमसीमा गर्ने हो कि भनेर प्रस्तावित गरेको थियो। प्राविधिक समस्याबाट उसले सम्मेलन गर्न नसकिसकेपछि हामीले थप नयाँ प्रस्तावहरू गऱ्यौँ नेपाल जेसिससँग। नेपाल जेसिसको जो डेलिगेट्स भएर आउनुहुन्छ त्यो साथीहरूले बरु पासाङ लामो नै तपाईँहरूले गर्नुहोस् र तपाईँहरूले उठाएको पैसाबाट पासाङ लामुकै मर्मत गर्नुहोस्, पासाङ लामुलाई नै व्यवस्थित बनाउनुहोस्। त्यसो गर्दा हाम्रो सम्पत्ति जोडिन्छ, त्यसले समुदायमा पार्ने प्रभाव र संस्था बलियो हुने कुरा हुन्छ। अनुत्पादक क्षेत्रमा बढी खर्च गरेर समाजमा अहिले चाहिँ यो विशाल आर्थिक मन्दी भइरहेको बेलामा त्यो खर्च जुटाउने कुराले समाजमा सकारात्मक भन्दा नकारात्मक प्रतिक्रिया जान सक्छ भन्ने हिसाबले नेपाल जेसिससँग जोडिएर एरिया कन्फरेन्समा आउने डेलिगेट्स र यहाँको पूर्व अध्यक्ष क्लबले समेत सुझाव दिइसकेपछि त्यो विषयलाई हामीले सबै तयारी गरिसकेपछि पनि त्यो सुझाव वास्तवमै गह्रौँको लाग्यो, त्यो सुझाव गम्भीर लाग्यो र हाम्रै सम्पत्तिलाई व्यवस्थित गर्ने कुरा नै महत्त्वपूर्ण लाग्यो र हामीले एरिया कन्फरेन्स जो डेलिगेट्स हुनुहुन्छ, जो सहभागी हुनुहुन्छ, जो यो आयोजना गर्दैछ त्यसको आयोजक पनि सहभागी पनि सबै सहमत भइसकेपछि हामीले यसलाई चाहिँ पासाङ लामो जेसी स्मृति प्रतिष्ठानमा सञ्चालन गरेका छौँ। एरिया कन्फरेन्सका विषयमा यो एउटा ठुलो प्रोग्राम हो, 32 लाखको प्रोग्राम, 600-700को सहभागिता, स्थानीय मान्छेहरूको सहभागिता गर्दाखेरि यसले समाजमा पार्ने प्रभाव थुप्रै चिजहरू हुन्छन्। संस्था अनि संस्थाको नेतृत्व गर्ने मान्छेहरू समाजमा सर्वसम्मत हुँदैन होइन। त्यो कारणले गर्दा हिजो एरिया कन्फरेन्समा हामीले 16मा गर्दा जो जो साथीहरू असहमत हुनुहुन्थ्यो उहाँहरूले आज पनि उहाँहरूको असहमतिको स्वर आउनु स्वाभाविक होइन, त्यसलाई हामीले अन्यथा लिँदैनौँ। असहमतिका स्वरहरूले कार्यक्रमलाई झन् प्रभावकारी बनाउँछ, सफल बनाउँछ। त्यो चाहिँ हामीले सुझावको रूपमा ग्रहण गरेका छौँ। यस विषयमा हामीलाई थप क्रिया प्रतिक्रिया जनाइराख्नु पर्दैन। हामी हतारमा क्रिया गरेर फुर्सदमा प्रतिक्रिया दिने हुने पक्षमा छैनौँ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँहरू आउनुभएको छ। समाजमा सकारात्मक सन्देश दिने गरी यहाँहरूले सूचना प्रवाह गरिदिनुहोस्। हामी समाजका सबै क्षेत्रका मान्छेहरू, त्यो चाहिँ सेलुन चलाइरहेका साथीहरूसँग पनि हामी छलफल गर्छौँ। एरिया कन्फरेन्समा आउने साथीहरू हलमा प्रवेश गर्दै गर्दा राम्रो मेकअप गरेर राम्रो चाहिँ भएर बस्न चाहनुहुन्छ, उहाँहरूको पनि सहयोग हामीलाई चाहिन्छ। एरिया कन्फरेन्समा आउने साथीहरू धुलाबारी मोडमा उत्रिनुहुन्छ, सिटी रिक्सामा चढेर यहाँ आउनुहुन्छ, उहाँहरूसँग पनि हामी छलफल गर्छौँ। समाजका हरेक तबकासँग छलफल गर्छौँ, यहाँको उद्योग व्यवसायीसँग हामी छलफल गर्छौँ, नागरिक समाजका मान्छेहरूसँग छलफल गर्छौँ, थुप्रै साथीहरूसँग छलफल गरिसकेका छौँ। हामीले चाहिँ मातृत्व प्रदान गरेका तीनवटै शाखासँग छलफल गरिसकेका छौँ। जो जो यो सम्मेलनको चाहिँ सफलता चाहनुहुन्छ अथवा सम्मेलन सफलताका लागि यसमा हुने त्रुटिहरू औँलाउनुहुन्छ, उहाँहरू सबै हाम्रा साझेदार व्यक्तिहरू हुनुहुन्छ, साझेदार संस्थाहरू हुनुहुन्छ। यो अहिले हामीले गर्न लागिरहेको एरिया कन्फरेन्समा यहाँहरूले चाहिँ अहिले हामीले उपलब्ध गराएको सूचना सँगसँगै सकारात्मक सन्देश प्रवाह हुने गरी मेचीनगरको इकोनोमिक आर्थिक गतिविधिमा पनि समेत यसले चाहिँ हामी दसैँको सम्मुखमा पनि छौँ। धुलाबारी बजार छ, एचएमसी छ, काँक्रेबिटाकोमा चाहिँ एउटा सुन्दरता छ। त्यो सबै चाहिँ हामी स्थानीय चाहिँ क्षेत्रमा सहभागीहरूलाई चाहिँ स्थानीय हिसाबले हामी थोरै प्रमोसन गर्ने हिसाबले उहाँहरूलाई चाहिँ बिहान यहाँका स्थानीय टुरिस्ट क्षेत्रहरूको पनि घुमाउँछौँ, प्रवर्धन गर्छौँ, सबैसँग साझेदारी गरेर यसले चाहिँ एउटा दीर्घकालीन प्रभाव पर्ने गरी नेपालभरि नै सन्देश जाओस् भन्ने हिसाबले आयोजना गर्न लागिरहेका छौँ। सम्मेलनले के सन्देश दिन्छ भन्ने चिज हो। सम्मेलनले दिने सन्देश भनेको चाहिँ पहिलो कुरा जेसिस चाहिँ नेतृत्व विकाससँग जोडिएको संस्था हो। यो हामीले सामाजिक संस्था भने पनि यसले मूलतः गर्ने भनेको लिडरसिप डेभलपमेन्ट मात्रै हो। किनभने 40 वर्ष पुगिसकेपछि रहरले पनि जेसिसमा बस्न पाएन, होइन? एकपटक कुनै पदमा बसेपछि दोहोऱ्याएर त्यो पदमा बस्न पाएन। एरिया कन्फरेन्सभित्र हुने विशेष गरेर चाहिँ बहसहरू, छलफलहरूले एउटा लिडर विकासमा सहयोग गर्छ।
र त्यसले नेपाल जेसिसले चाहिँ तपाईँ जति बेला चाहिँ राष्ट्रिय महाधिवेशन गर्छ, राष्ट्रिय महाधिवेशनमा पेश गर्नुपर्ने डकुमेन्टहरू जे जे तयार गर्नुपर्छ, विधान संशोधनदेखि उसका चाहिँ वार्षिक कार्ययोजनाहरूको तयारी एरिया एरियामा तयार गर्छ, त्यसको तयारी गर्छ। त्यसको जेनरल एसेम्ब्ली हरेक शाखाको शाखा अध्यक्षले तयार गर्नुहुन्छ। त्यो यसको मुख्य काम भनेको चाहिँ त्यो हो। अहिले हाम्रो मुख्य समस्या के हो भन्दाखेरि वैदेशिक रोजगार र नेपालभित्र उद्यमशीलता। अहिले सबभन्दा ठुलो प्रश्न त्यो प्रश्न हो, नेपालभित्र उद्यमशीलताको सम्भावना के र वैदेशिक रोजगारलाई रोक्नका लागि उद्यमशीलता भन्दा अर्को विकल्प छैन। हामीसँग स्रोत छ, साधन छ, तर ठिक ठिक तरिकाले उद्यमशीलता सञ्चालन गर्न सकेका छौँ कि छैनौँ भन्ने विषयमा युवाहरूका जिज्ञासा र विज्ञहरूको जवाफबाट जे आउँछ त्यो नै यो एरिया कन्फरेन्सको चाहिँ एउटा सन्देश हुन्छ। त्यो हामीले एउटा तयार गरेको चिज हो। अर्को अघि मैले भनिसकेँ, समाजमा देखिएको नकारात्मकतालाई सकारात्मक दिशातर्फ चाहिँ लानका लागि जेसिसहरूभित्र र स्थानीय केही चुनिँदा सङ्घ संस्थाका प्रतिनिधिहरू राखेर हामी एउटा सन्देश चाहिँ दिन चाहन्छौँ। यो एरिया कन्फरेन्सको मुख्य सन्देश चाहिँ यही हो। अर्को कुन कुन शाखाहरू सहभागी हुन्छन् भनेर अर्जुनजीले प्रश्न राख्नुभएको छ। झापाको बाहुनडाँगीदेखि सर्लाहीको मलङ्गवासम्म हाम्रो एरिया ए भनेको झापाको चाहिँ बाहुनडाँगी सबभन्दा पूर्वमा छ हैन, त्यसपछि हामी छौँ र पश्चिममा सर्लाहीको मलङ्गवासम्मका शाखाहरू 43वटा शाखाहरू चाहिँ यो एरिया कन्फरेन्समा सहभागी हुन्छन्। र यसमा चाहिँ सबभन्दा पहिलो दिन चाहिँ हामी
यही कुरालाई फर्मेट।
11 बजे 11 गते 11 बजे हामी ओपनिङ सेरोमनी सञ्चालन गर्छौँ र त्यो ओपनिङ सेरोमनी पछि थिम प्रकरण सम्बन्धी सम्मेलन हुन्छ र त्यसपछि चाहिँ हामी एउटा जेनरल एसेम्ब्ली चलाउँछौँ 2 घन्टाको। जेनरल एसेम्ब्ली चलाइसकेपछि त्यो दिनको कार्यक्रम चाहिँ स्थगित गर्छौँ र त्यो दिन चाहिँ सम्पूर्ण सहभागीहरूलाई राखेर हामी चाहिँ एउटा जेसिस नाइट चलाउँछौँ। त्यो जेसिस नाइट भनेको त्यो जेसिसभित्र चाहिँ लिगेसी भन्ने चिज हुन्छ, एउटा साथीहरूको बिचमा अन्तर सम्बन्ध कायम गर्ने। त्यो अन्तर सम्बन्ध के का लागि कायम गर्ने भन्दा व्यावसायिकताको लागि कायम गर्ने। तपाईँले एउटा बिजनेस गरिराख्नु भएको छ, अर्कोले अर्को बिजनेस गरिरहेको छ, अर्कोले अर्को बिजनेस गरिरहेको छ, त्यो बिजनेसहरूको विषयमा चाहिँ हामी त्यहाँ एक्सचेन्ज समारोह आयोजना गर्छौँ र उहाँहरूले आफ्ना अनुभवहरू साटोसाट गर्नुहुन्छ र एउटा मित्रताको कुरा चाहिँ बढाउनुहुन्छ। त्यो दिनको प्रोग्राम त्यो गर्छौँ। भोलिपल्ट हामी बिहान तालिम 8 बजीदेखि 10 बजीको तालिम चलाउँछौँ। त्यो 8 बजीको 10 बजी तालिमपछि जेनरल एसेम्ब्ली सुरु हुन्छ र त्यो जेनरल एसेम्ब्ली पछि चाहिँ एउटा नेपाल जेसिसको राष्ट्रिय अध्यक्षले यो वर्षको एउटा प्रकरण निर्धारण गर्नुभएको छ। त्यो प्रकरणमा ओरेटरी वक्तृत्व कला कार्यक्रम चलाउँछौँ। वक्तृत्व कला कार्यक्रम चलाएपछि फेरि चाहिँ जेनरल एसेम्ब्ली हुन्छ। त्यो जेनरल एसेम्ब्ली सकिसकेपछि बेलुका हामी उहाँहरूलाई सानो चाहिँ एउटा खाजा खुवाएर बेलुका चाहिँ बिदा गर्छौँ। मुख्य कार्यक्रमहरू यिनै कार्यक्रमहरू चाहिँ। र प्रमुख अतिथिको विषय अहिले छलफल भइरहेको छ र थुप्रै चिजलाई हामीले हेरिरहेका छौँ। प्रमुख अतिथि सञ्चालन गर्ने कुरामा तपाईँहरूले उठाएका जिज्ञासाहरूलाई स्थानीय स्तरमा कसरी सम्बोधन गर्न सकिन्छ, यो सम्मेलनमा सबैभन्दा बढी चाहिँ हामीले कायम गर्न खोजेको सामाजिक सद्भाव पनि हो। त्यो सामाजिक सद्भावलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, यिनै विषयहरू टुङ्गो लागेर सोमबार बेलुकासम्म तपाईँहरूलाई हामी प्रमुख अतिथिको कुरा चाहिँ सार्वजनिक गर्छौँ।